मम्मीले बोलाउनुहुन्थ्यो, खाना खान आइज न भन्नुहुन्थ्यो नि। खाना त आफैको मलाई ओभर रिस उठ्यो क्या भाँडा माझ्न चाहिँ। अनि
कहिले चाहिँ मर्नु भएन।
माझी अझ ब्याङ दिन्छु त, यत्रो हुँदा म माझ्दिनँ, अहिले
यत्रो छ त्यत्रो छोड।
कहिले माझ्नु भन्छ। अनि यस्तो गर्थेँ म खाँदिनँ।
अझै छ है अर्को।
अनि म यस्तो गर्थेँ क्या,
आम्मामा।
मम्मी मलाई यसरी बोलाउँथ्यो, आइन छोरी आइज खाना खा, भाँडा माझ्नु पर्दैन भन्नुहुन्थ्यो। अनि जान्थेँ, अनि चाहिँ जान्थेँ, खाना खान्थेँ। तपाईँ त्यस्तै गर्छस् नि?
गर्दिनँ बाबा, मलाई त जसरी मजै आउँछ।
भँदैन हेरौँ न, धमाधम खाँदैछु नि।
म चाहिँ थपेर आउँछु ल।
भा मिठो भएछ, खा
मासु मासु चलेर ल्याउँछु।
ल। मेरो हस्बेन्डलाई कोरोना लागेछ कि क्वारेन्टाइनमा हुनुहुन्छ कि अहिले। भन्दिनँ भन्दिनँ भन्दै थियो, भन्नै पर्यो।
दिदी सेफ भनिरहेको छ अब।
हँ?
दिदी सेफ रहनु, सेफ सेफ।
सोधेर वाक्कै लाग्नु भएन। हस्बेन्ड चाहिँ लाइफमा हुन्छ नि, दिमाग खराब हुन्छ फेरि। गीता दिदी चाहिँ खोइ नि घरमै हुनुहुन्छ? यो चाहिँ यता मेरो माग छ क्या अहिले। राम्रो खानु होला। माइजू तेरो सेम पिन्च अरे। हाई सञ्जय, तपाईँ म्यारिड हो? सिन्दुर लगाउनु भएको जस्तो पो देख्छु त। सिन्दुर लगाएरै सिन्दुर लगाए जस्तो देख्नु भएको। बाई the way के काम गर्नुहुन्छ? I'm a journalist, ignore me no. अनि देखाएपछि के के भन्छन् फेरि अरूभन्दा नि कस्तो मेरो बुढो किन यति साह्रो चासो हो? यो सबलाई चासो गरेर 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 नि पोते लगाएको कहिले देखाएको छैन हजुर। मलाई त यत्तिकै यत्तिकै कनाउँछु, पोते लगायो भने सिन्दुर लगायो भने नि यत्तिकै कनाउँछु। यो चाहिँ के खास चाहिँ यो सिन्दुर होइन होइन, यो मैले लिपस्टिकको लगाएको, यही लिपस्टिकको यहाँ लगाएको होइन। यो पनि यस्तो गऱ्यो भने जाँदैन, यो पनि यस्तो गर्नुपर्छ जाँदैन क्या। पिल्लै भयो त यार, गयो कि क्या हो? गएछ, जाँदैन त हिजोदेखिको। अनि बिचरा के नजाओस्। For you coffee, thank you. अहिले फेरि लगाएर आउँछु ल। एउटा जोक भनेको छु न, बा जोकको अब कहाँ आउँछ हौ मलाई। यहाँ लाइफै आफ्नो जोक भइसक्यो, कहाँ जोक भन्नु। हजुर जर्नलिस्ट हो? यस, सेम एज मी।
मासु त खाइसक्नु, मासु मासु जति खाइसक्नु होला नि।
मलाई म खाँदिनँ प्लिज ल, नो भेज हो नि त त्यो। अब ओइल आएर गएको होला। अँ पुरा पसिना पनि छ अनि त्यो भएर गयो। कडा चम्कौली रहेछौ त। यो भाइले बुढीलाई गरेको मेसेज यता आयो कि क्या हो? सिक्रीले चाहिँ बिजाउँदैन बिजाउँदैन नि भयो, कस्तो 1 लाख रुपियाँ तोला हो। अनि के भन्नुभएको हौ दिजु हजुरले?
रिता दिदीकोमा पाइन्छ 1 लाख रुपियाँ।
सुन्नु न, के अरे कुन बिट रिपोर्टिङ गर्नुहुन्छ दिन? मेरो न्युज पार्टमा पर्दैन। कस्तो जोक भनिदिरह भइदिरह। त्यही त, कति ओइली फेस, कति ओइली भएको फेस गर्मीले होला है दी। रोजिना बिहे नै भएको छैन अरे। मलाई कस्तो मलाई नि यस्तो दायाँ बायाँवाला लेख्यो भने म रेस्पोन्स पनि त्यस्तै गर्छु। राम्रोसँग लेख्नु छैन, दिदी बहिनी लेख्नुहोस्, केही लेख्नुहोस्। कस्तो मान्छेको सोच कस्तो हुन्छ नि, हजुर मात्रै हो र मेरो लाइभ जोइन गर्ने? होइन, मेरो रिलेटिभ हुन्छ, मेरो को हुन्छ होइन, मेरो बुढाले हेरिराख्नुहुन्छ, मेरो सासु ससुराले हेर्नुहुन्छ होला लाइभ, मेरो जेठाजुले हेर्नुहुन्छ होला लाइभ। अनि प्याच आयो रफ वर्ड लेख्थ्यो होइन, अनि आफूलाई मन लागेको के छ लेख्थ्यो। आफ्नो घरमा चाहिँ दिदीबहिनी छ, आमा छ भन्ने बिर्स्यो क्या, अनि लेखिदियो लाइभमा नराम्रो कुरा, मजा आउँछ हो ब्रो। अहिले एउटाले बिहान कमेन्ट गरे अरे, हजुर सौतासँग गएको हो र बुढा नदेखाएको अरे। किनभने आफूलाई जे पर्छ अरूले पनि त्यही भन्ने, सायद उहाँ पनि त्यसरी जानुभएको होला। गर्मी कतिको छ दि? एकदम पड्काइदिनु न त्यस्तालाई, हाँसी हाँसी। छेउमा थियो भने त पड्काउनु मात्रै होइन।
मोमो भेट्छ।
ए मजा त
हाम्रो स्कुलमा ब्ल्याक मोमो भनेको पाएको नि।
लुनासा मामा गएर अहिले आउँछ। सही आन्सर दिनुभयो दि, हो नि नि। हजुर अहिले माइतमा कि घरमा? म मेरै घरमा छु, म मोरङबाट। You are so good sis, thank you. खड्काको छोरी पो त के अरे होइन, नजिकै मेरो भदैनी यहाँ। Coke Coke is love baby, lady don अरे।
त्यति खाइसक्नु भयो, त्यो कराईको कहाँ हुन्छ?
अब भोलि खान्छु म। मलाई लाग्यो भनिदिए अनुहारमा, चमक भएकोलाई चम्कौली भन्छन्, यसै यसरी बनाइदिइराखे होइन क्या, मन पर्दैन क्या ब्रो यस्तोमा। चमक छ त भन्यो भने भइहाल्थ्यो नि, म हजुरलाई कस्तो मजाले रेस्पोन्स गर्थेँ, oh really thank you so much. अनि कस्तो नराम्री भनेको भए पनि म हजुरलाई thank you very much भन्थेँ। तर यस्तो टाइपको वर्ड मलाई कसम मन नै पर्दैन। आफू जस्तो छ अरूलाई नि त्यस्तै देख्छन्, कसैको कुरा सुन्नु हुँदैन। होइन, यस्तो टाइपको रेस्पोन्स गर्यो भने अरूलाई के लाग्छ, ओ कस्तो काहीँ नभएको एटिट्युड वाली, कस्तो घमण्डी लागे लागोस्। हजुरले मलाई ब्लक गर्न सक्नुहुन्छ यदि मन पर्दैन म भने है। मेरो यहीँनिर हो नि। जर्नलिस्टको बोल्ने तरिकै खतरा है सिस अरे, त्यस्तो पनि होइन। हेलो the, hello. Marriage भए नि गाह्रो हुन्छ के लेखेर सबै कुरा चलाउँछ गर्मीमा। त्यो कुन लिपस्टिक हो? मेबलिन। भाँडामा जान
अब एकछिन
बाक अहिले नौटङ्की गर्छेस्।
म त टक्क जोडी खोज्छु भनेर मात्रै
अँ तँ भेट्दिनस्, तँ कसम तैँले भेट्दिनस्,
त्यो मैले उयोमा राखेको जस्तै लाग्यो क्या।
तैँले राखेको छैनस् के भाँडामा।
एकछिनमा गर्छु।
दिदी कति लुटी देखेको हजुर आज होइन, लाइक हुन्छ नि, म त्यसै दुब्लाएको त छैन। I didn't wanna hurt you यार, sorry if mistakenly hurted. Have a lovely evening. Thank you very much Sushant Raj. हजुरलाई पनि यदि म हजुरलाई रुड लाग्यो भने I'm extremely sorry, किनभने म छिटो ओभर रियाक्ट गरिहाल्छु होइन, मन पर्दैन नि। कहिलेकाहीँ लाइभमा ए लाइभमा यस्तो यस्तो भन्छ नि, तँलाई किन लाइभ बस्नु भनेर फ्यामिलीमा पनि प्रेसर आउँछ क्या, अनि यस्तो बोल्यो भने साह्रो मलाई मनै पर्दैन। And hope you understand and I'm extremely sorry again है। सिस हजुरको हस्बेन्डको कास्ट के हो? छेत्री हो। आई विस मेरो भोइस हजुरको जस्तो मिठो भए हुन्थ्यो। Such a good voice you have.
यहाँ हाल्नु भनेको।
त्यो आफूलाई मन नपरेको मात्रै हो कि, तर भगवान्ले सबैलाई राम्रै दिनुभएको हुन्छ हौ। आफूले आफूलाई नचिने मात्रै हजुर भन्नुहुन्छ नि you have good voice, good voice भनेर, अनि मात्रै कहिलेकाहीँ लाग्छ साँच्ची नै राम्रो छ कि जस्तो लाग्छ।
के भन्नु अरे? हजुर त भिडियोमा कति राम्री हुनुहुन्थ्यो, रियलमा अलि नराम्री हुनुहुँदो रहेछ, नरिसाउनु होला है फेरि। अनि यस्तो हो नि त, भिडियोमा भनेको के, भिडियोमा भनेको अब क्यामेरा युज गरिन्छ अनि लाइटहरू मिलाइन्छ, गोरो हुन्छ होइन, अनि अर्कै देखिन्छ भिडियोमा। अनि रियलमा भनेको it's real me के, म चाहिँ खास यस्तो छु अनि मेकअप हुन्छ, अनि भिडियोमा चाहिँ म अलि राम्रो देखिन्छु, तर रियल चाहिँ म यस्तै हो। हाम्रो साथी राम्रो साथी नि होइन।
म सबै मुना छापामा फिराइदिन्छु।
दिजु सेकेन्ड भिडियो कडा छ त मेरो, thank you. नानु मामु घर गएको छ, अब आउने बेला भयो। डिभोर्स भइसकेको हजुरको नै? मेरो weight I'm 70 kg. You are so beautiful without makeup also the होइन, thank you. तर सबैलाई राम्रो लाग्दैन नि त होइन, भिडियो हेरेर आएपछि लाइभमा हेर्नुभयो भने चाहिँ अलिक ए जस्तो लाग्छ नि त, त्यो भएको होला उहाँलाई पनि। म त राम्रो लाग्छ प्रमिस, thank you. उहाँले पनि त्यस्तो नराम्रो लाग्छ भन्नुभएको होइन। सोनिया थापा हाई, टायर्ड भइसिन्छु आज एकदम गर्मी छ, त्यत्तिकै पनि टायर्ड देख्छ क्या। हजुरको भित्री रूप राम्रो रहेछ, कति मजाले रिप्लाई दिनुभयो, thank you. अरे
दुइटा भेटाइदिएँ, यस्तो यस्तो दुइटा भेटाइदिएँ।
कमला पौडेल, मेरो दुइटै थियो नि त, थियो।
टक्कै दिएको छु।
अरूको लाइभमा जान्छु कसरी बोलिरह हुन्छ। I love the way you response अरे, thank you very much.
यी तपाईँलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। यस्तो यो चाहिँ चाहिन्छ होला, यो त म भए पनि लान्न होइन।
Hey beautiful lady, hello.
यो म बनाइदिएर ल्याउँछु ल, मलाई सम्झिनु है, एउटा मात्रै लागेको छु।
ल बनाइदिएन,
त्यो उयोले बालिदिन्छु होइन। यसको भेट्नु भएन चाहिँ भन्नु।
बोलिरहनु न नबिसाई, कस्तो मजा लाग्दो रहेछ सुन्नु अरे।
यस र यसको चाहिँ भेट्नु भयो।
एउटा एक्सको लागि पनि जाओस् न सायरी अरे, एक्सको लागि एकछिन ल। एक्सको लागि के भन्नु, एक्स त बिर्सिसक्यो हुन्छ, वाइजेड फेरि एदेखि स्टार्ट भइसक्छ।
गयो।
एक्सको लागि पनि के भन्नु र,
यिनीहरूको भेट्नु हुँदैन मम्मी तपाईँ यहाँ होइन? यिनीहरूको कहिले
भेट्छु त अब कुनै दिन खोजेँ भने। एक्सको लागि
त्यहाँ त्यो ढाब्रे
मोरङ कुन ठाउँबाट हो?
ममा।
मोरङ पथरी। एक्सको लागि ल भनिदिन्छु ल। तिमीले छाडेर जाँदा मर्छु जस्तो लाग्थ्यो, तिमीले छाडेर जाँदा मर्छु जस्तो लाग्थ्यो, तर मा कसम मलाई त ज्वरोसम्म आएन। सिस वेट लसको लागि केही गर्नुहुन्छ कि बिन्दास हुनुहुन्छ हजुर सिस? मलाई त हेर्नु म ढाँट्दिनँ होइन, म न जिम जान्छु न म कहीँ जान्छु। मलाई यस्तो खानेकुरा देखेपछि म अगाउन्जेल खान्छु, खाएपछि अनि खाउन्जेलसम्म आ यत्तिकै हो भन्ने लाग्छ होइन, अनि खाइसकेपछि चाहिँ ह्याट बेकार खाएछु भन्ने लाग्छ। अनि भोलिदेखि चाहिँ एक्सर्साइज गर्छु घरमै भए पनि भन्छु, तर भोलि कहिले आउँदैन। म त फुडी मान्छे हो, म कम्प्रोमाइज गर्नु सक्दिनँ खाना। मलाई पनि त्यस्तै हुन्छ अरे, वा वा दि अरे खतरा। अनि एक्सको लागि त त्यस्तै भन्नुपर्छ नि। Beauty with the brain my sis अरे, thank you. मेरो साइडको मेरो भदैनीले क्या मेरो पाक्न मेरो टपहरू यताउता हुन्छ नि त होइन, अनि आएर यसरी मिलाइदिँदैछ क्या, कति बिगार्नुहुन्छ मनु फुपू भन्दै। अनि यसले मिलाउनुको कारण पनि के हो भने नि गाइज, आजकल यो अब ठुली हुँदैछ होइन, अब यो पनि जान्छ कता कता, म मेरै चाहिन्छ सामान। यसले मेरो लागि खोजेको होइन, यसले यसकै लागि खोजेको हो।
यो दुइटा छ।
ओ यो दुइटा चाहिँ मै लान्छु। This Bali is my favourite.
तपाईँ खोज्दा भेट्ने पनि होइन, मसँग कन्ट्याक्ट गर्दै पनि।
अँ, यो लगेर राखिराख, तर म लगाउँछु।
होइन, मसँग भन्नु न, म दिइहाल्छु नि।
This one is my favorite. मलाई एकदम राम्रो लाग्छ।
अरू त सबै बुढौली खालका मात्रै रहेछ। म यो बोकेर त कहाँ त एउटा पेज पनि लगाउनु भनेको त्यहाँनिर।
मेरो छोरा पनि छ, छोरी पनि छ। छोरा र बुढा चाहिँ देखाएकै छैन।
तिनवटा छोरा एउटै छोरी। कस्तो बाङ्गेको हौ तपाईँको, हेर्नु यहाँ कस्तो भएछ।
कति माया लाग्छ छोरीको अरे। कसम, कस्तो हाँस उठ्दो क्वेसन गर्नुभयो क्या अहिले चाहिँ।
सम्झनामा आफ्नो फेभरेट हुन्छ।
हजुरलाई आफ्नो कति माया लाग्छ?
यो पनि सिम्पल राम्रो रहेछ।
त्यसको जोडी छ अर्को ब्यागमा।
कुन ब्यागमा यहाँ लिएर राखिहाल्नु नि।
यतिकै हो सिस बस्ने, अब यसले भाँडा माझ्छ अनि भेटिस् त अब जान।
त्यहाँको पेज।
बुनु मामा घरमा छ कि अहिले आउँछ यो? ओ मामु भन्दै आइहाल्छ अहिले एकछिन ल। मैले आफै मामु खाएँ भन्दै मामा घरबाट पोल सुनाउँदै। हजुर म्यारिड हो सिस?
फेरि
मेरो भदैनीले फेरि भन्, यसलाई इरिटेट लागिसक्यो अरे सोद्धा सोद्धा। अब मेरो बायोमा चाहिँ I'm married भनेर लेख्नु पर्यो।
यो चाहिँ के हो यस्ता?
खै त्यो रिबिताले देख्थ्यो मलाई।
खै यहाँनिर।
ओइली फेस, अँ एकदम। अब एकछिन। ए पिपलु।
यतिर मात्रै लाएर बनाउँदा फेरि राम्रो हुन्छ। यो चाहिँ केमा लाउनु भएको तपाईँले?
हेयर एक्सटेन्सन गरे हो नि त। हँ, त्यो अस्ति नै उताको इभेन्ट होस्ट गर्नु जाँदा लगाएको थिइनँ त।
यो चाहिँ केमा लाउनु भएको?
दिजु हामी जति खाए नि नमोटाएर लास्ट टेन्सन भएको छ। अनि ठिक म त हेर्नु पानी खायो भने पनि मोटाउँछु,
हावा खाँदा पनि।
हावा चाहिँ खाँदिनँ होइन, पानी खायो भने पनि।
यो आमालाई दिनु ल भन्नुभयो ल।
यो सेम्स क्युट, thank you. ले त।
यहाँ रहेछ यसको पनि छ
अँ दिन्न यो त, मलाई चाहिन्छ। जी आमा, जी आमा।
बिचरा आमाको छैन नि त।
छैन, यहाँ राख चुप लागेर। जाने बेलामा मलाई माग्नु भन्नु।
तपाईँ जाने बेला माग्नु न, त्यहाँ पनि भेटिन्छ त। यता त
म पनि जतनै गर्दिनँ नि। अनिता दिदीको बारेमा केही भनिस्यो न, फ्रेन्डसिपको बारेमा। त्यो भनेको मेरो मुटुको टुक्रा हो होइन। अहिले त्यो अहिले एकदम हाई रिस्कमा सबैजनालाई हस्पिटलमा डबल सिफ्ट ड्युटी गरेर सबैजनालाई हेल्प गरिरहेको छे। त्यता मात्रै नभएर यताको पेसेन्टहरू पनि राति कति बजी फोन गरेको थिएँ, यता सिफ्ट गर्नुपर्ने भयो, त्यो हस्पिटलको नम्बर then भन्दै। छोरी नर्मल पाउनु भएको आमै मनु खड्काको सब आँट छ होइन, नर्मल जन्माउने आँट छैन। अनिता मेरो ब्लेस्ड ब्लेस्ड पर्सन हो मेरो लाइफको, भगवान्ले मलाई दिनुभएको वान एन्ड अन्ली त्यस्तो लोयल साथी।
लानु यो घरि लाउनु जानु।
I love her. जस्तो कन्डिसनमा पनि सायद त्यसले गरोस् नगरोस् होइन, राख्दैन अहिले हाम्रो कुरा भएको छैन, त्यस्तो बिजी भएर पनि मजाले अब त्यो सबै सकिसक्छ, फेरि हामी मजाले कुरा गर्छौँ। आमाको कति माया गरेको किन? हामी साथी दा कहाँ जानुभयो? हाम्रो साथी सानोबाट नै धेरै किन हो होइन हो अरे। हाम्रो साथी सानोबाट नै धेरै होइन हो अरे, होइन त्यस्तो भन्दा पनि साथी त धेरै हुन्छन् लाइफमा होइन। अनि जन्मिएर अनि एउटै चाइल्डहुडदेखि कलेज अनि हरेक कुरा पढे पनि साथी कुन बेला चिनिन्छ भने जब आफूलाई गाह्रो परेको बेला फाइनेन्सियली भन्दा पनि मेन्टली जसले हेल्प गर्छ नि, म त्यसलाई चाहिँ साथी मान्छु। फेरि जुनै कन्डिसनमा पनि साथ नछोड्ने के, कन्सल्ट गर्ने, केयर गर्ने, त्यो रियल फ्रेन्ड हो नि त। छोरी नर्मल पाउनु भएको, अब हुँदा हुँदै नर्मल पाएको कि अपरेसन? हजुर, म त दिमाग खराब भइसक्यो। म पनि अपरेसनै जन्मेको बाई the way, अगाडि नै भनिदिइहालेँ।
मेरो हस्बेन्ड पनि अपरेसन।
को काल त हुँदैन नि,
तपाईँ कालो घडी लाउने कि सेतो घडी लाउने?
त्यहाँ ब्ल्याक ब्ल्याक देखिरहेको छस्, आमाको लगिदिन आँटेँ कि तँलाई त म यहीँ हान्छु फेरि। त राख है, आमा लगेपछि दिनु।
तपाईँ त्यो नलाउने?
अँ, म लाउँदिनँ यो लाउँछु नि, त्यो पनि लाउँछु म।
अँ, कुन चाहिँ लाउनुहुन्छ एउटा भन्नु न। यहाँ त लेख्छु, यहाँ लेख्छु।
मर्छिस् फेरि लगेको
बिचरा आमा रित्तै हात हिँड्दै हुनुहुन्छ, रित्तै हिँड्दै हुनुहुन्छ।
अपरेसन। नाटक नगर्ला, कतिवटा थियो घडी, ओइ रित्तै चाहिँ नभन्न। ला यो लग्दे, तर त्यो कालो दिन्न म, लगेपछि आमाले फिर्तै दिनुहुन्न।
ल किन?
मेरो यहाँले भनिदिनु त अस्ति पनि घर गएपछि घडीले मेरो भन्नुहुन्छ।
एउटा कस्तो राम्रो घडी ल्याइदिनु भएको थियो दिनेश काकाले, सुन कहिले भन्नुहुन्छ, सुन कलरको भएर।
त्यो मलाई ल्याइदिएन, त्यो कालो दिइहाल्छु, काकाले ल्याइदिएको।
कुन त्यो सुन? ए, त्यो त अर्कै खालको छ, आमा त बुढौली खालको।
ल्याएन, म लगाइहाल्छु, भिडियोमा राम्रो देखिहाल्छ।
मम्मीहरूलाई ल्याइदिएको त राम्रो छ।
बुढाको कति माया लाग्छ अरे। मलाई यो मेरो भदैनीको त माया लाग्छ, बुढाको लाग्दैन होला। रिएक्सन दिनु।
बिचरा भाइलाई राखेको
My heart beats for my husband के बुझ्नुभयो दिदी?
भोलि मान्छे
दिदी अघि एक्सको लागि भनेको फेरि एकचोटि भनिदिनु न, कसम मेरो बुढालाई लास्टै चित्त बुझ्यो रे। तिमीले छोडेर जाँदा मर्छु जस्तो लाग्थ्यो, तर कसम मलाई त ज्वरोसम्म आएन। त्यो ज्वरो त ठुलै भयो कि रुगा मर्कीसम्म आएन, लागेन। भदैनी को सल्लाह हो? नौ सुप्रिया खड्का।
मम्मी किन यत्रो उब्रेको रहेछ?
भाँडा माझ्न जा।
उब्रेको यहीँ छोडिदिनु ल।
अँ म खाँदिनँ है, गनाउँछ भोलि फाल्दै। I love the way you are such a cutie. ती छोड्दिनँ भने तैँले त्यो कराई चाहिँ नमाज्न आँटेको हो?
होइन, म
कम त बाठी छेस्।
भरे नुन नचलाइकन खान्छ।
खाँदिनँ त्यसले।
हुन्छ, केही हुँदैन। किन फ्याल्नु यत्रो मिहिनेत गरेर?
तेरो लाइफमा कमेन्टहरू देखेर म त मरेँ अरे। मै मर्छु बेला बेला त, के भन्छस् र?
को हो?
म मोरङबाट हो। बुलेट बुढी पाएर बुढा नि मकै होला। त्यो चाहिँ के भने ब्रो, राम्रो भन्नुहोस्। बोल्ने मान्छेको तमिजै छैन हौ।
यति नै हो।
खोज न।
के खोज्नु मान्छे?
अनि छोरा र हस्बेन्ड त बोलेको नि चुइँक्क सुनिँदैन त।
ज्ञानी छ।
कति ज्ञानी हुनुहुन्छ। तेरो फुपा कति ज्ञानी हुनुहुन्छ हो किन भन्दा
बोल्दैन।
त्यसलाई सुप्रिया भनेर बोलाउनु हुँदैन अघि पनि होइन।
त्यो घडी त चल्दैन रहेछ त नि। बिजी पो छ।
तेरो टाइम पास चाहिँ मजाले हुन्छ जे होस् लकडाउनमा कमेन्टहरू पढेर। लकडाउन त यसरी जान्छ। हाम्रो निन्द्रा खराब गरिदिएको छ, बसेको छ, नहेरौँ भने पनि नहुने अरे। सुप्रिया अरे मणिराज दाहाल, ए मणिराजले। Yes yes bro, how you?
कति बोल्नु आउँछ है हजुरलाई।
कसले बोलाएको?
हस्बेन्डले दुई प्याक रेड सिग्नेचर खाएर स्लिपिङ हानिसक्नु भयो क्या।
कसले बोलाएको अरे? कसले बोलाएको अरे?
मणिराजले हौ। जान भाँडा माझ्नुहोस्। त्यो बेबी लिप्स पनि लान आँटेको होला होइन, लुनासाले मार्छ। तर लग त हो है, त्यसले लाएर वाक्कै लाउँछ।
ए हो, तर मलाई यो कलर आउँछ, मलाई मन पर्दैन। इलान लगाऊ। त्यो पनि सक्नु।
एकछिन एउटा कमेन्ट थियो कि पढौँ भनेको, कस्तो राम्रो मम्मी।